सुन्नुहोस्। How many vertex are there?
Teacher, दुईटा भर्टेक्स छ, दुईटा भर्टेक्स हेर्नु।
ल ल ल ओके ओके, ल तपाईँले भनेको हेर्नुहोस् पनि भन्नुभयो, मैले हेरेँ पनि।
त्यहाँ एउटा भर्टेक्स अनि अर्को भर्टेक्स, दुईटा भर्टेक्स छ।
ल मलाई भन्नुहोस् त भर्टेक्स कुन कुन पोइन्टमा चाहिँ, यहाँ मैले ओ आर पी क्यू लेखेको छु नि, कुन कुन पोइन्टमा चाहिँ यहाँ भर्टेक्स पर्छ? ल यो पीमा भर्टेक्स पर्छ कि ओमा पर्छ कि क्यूमा पर्छ कि आरमा, केसमा पर्छ मलाई भन्नुहोस् त। तपाईँ त्यो नलेख्नुहोस्, मलाई मात्रै भनिदिनुहोस् मात्रै है, बुझ्नुभयो नि? नलेख्नुहोस् तर मलाई भन्नुहोस्। ल गर्ल्सहरूले खै अरूले भनेको? हेलो गर्ल्स, रोजाले भन्नु, सफलताले भन्नु, सुमनले, रिक्माले ल भन्नु पर्यो भर्टेक्स चाहिँ यहाँ।
ए टिचर, ओमा पर्छ कि ओमा? मैले म्युट गरेर थियो।
ए ल अन्त तपाईँले ओमा भन्नुभयो, तपाईँले दुइटा भन्नुभएको थियो। ल अर्को केमा पर्छ त?
आम मैले टिचर ओमा मात्रै भने, पी क्यू, पी र आर को बिचको ओमा अनि are र क्यू को बिचमा ओ ओ हुन्छ क्या टिचर दुवैको।
ओ र are, ओ र आर.
अनि कतिवटा भर्टेक्स भयो त अनि टोटल गरेमा?
दुईटा, एउटा पिओआर को अनि एउटा आरओक्यू को।
कसरी? जस्तै अब सुन्नुहोस् है, तपाईँ अब एउटा सिम्पल तपाईँलाई म प्रश्न सोधेँ, तपाईँको घरमा ल मलाई रोजाले पहिला माइक अन गर्नुहोस् त, रोजाले मात्रै माइक अन गर्नुहोस् त। ल रोजाको घरमा त, रोजा तपाईँको भाइ दाइ दिदी कोही हुनुहुन्छ? आफ्नै दिदी दाइ?
मेरो दिदी र भाइ हुनुहुन्छ।
अनि तपाईँको एउटा के हुन्छ ब्रो, तपाईँभन्दा सानो हुनुहुन्छ नि, ब्रोदर हुनुहुन्छ, तपाईँ हुनुहुन्छ रोजा, अनि तपाईँको सिस्टर हुनुहुन्छ, तपाईँको मम्मी, ल तपाईँको मदर एउटा हुनुहुन्छ होइन?
अनि
ल तपाईँको घरमा कतिवटा मदर हुनुहुन्छ?
एउटा।
तर उहाँको त तपाईँको ब्रोदरको मम्मी एउटा होइन, तपाईँको मम्मी एउटा, सिस्टरको मम्मी, तिनवटा मम्मी हुनुपर्ने होइन र?
कसरी टिचर? हाम्रो त मम्मी एउटै हो।
हो अब यहाँ सुन्नुहोस्, हो अब यहाँ तपाईँले बुझ्नुहोस् है, यहाँ तपाईँ तिन भाइको मम्मी चाहिँ एउटै हुने, अनि यहाँ तिनवटाको चाहिँ अनि भर्टेक्स एउटै हुन सक्दैन।
कसरी?
यो एउटा पी आर्म छ, एउटा आर आर्म छ, एउटा के छ क्यू आर्म छ। यहाँ जम्मा यहाँ पी क्यू र आर हो कि होइन?
यस।
सबैको सुन्नुहोस् है, यहाँ पी एउटा आर्म्स हो, आर एउटा आर्म हो र एउटा क्यू एउटा आर्म हो, र जम्मै जम्मा गरेर यहाँ कतिवटा छ आर्म? थ्रीवटा आर्म्सहरू छ यहाँ। र जसरी तपाईँ तिनजना ठ्याक्कै यहाँ पनि ठ्याक्कै मिलेछ होइन, तिनजना छोराछोरीको एउटा मम्मी भएको जस्तै यहाँ पनि के भयो त भन्दाखेरि सुन्नुहोस् है, अब नबोल्नुहोस्, ध्यान दिएर सुन्नुहोस्।
चारवटा।
यहाँ जसरी यहाँ तपाईँको चाहिँ तिनजना तपाईँहरू दाइ भाइको चाहिँ एउटा मात्रै मम्मी हुनुहुन्छ, तपाईँको कमन हो किन उहाँ तपाईँको मम्मी चाहिँ यहाँ कमन मदर भयो यहाँ सबैजनाको हो कि नै हो? यहाँ जसरी एउटा तिन भाइको चाहिँ एउटा कमन मम्मी भयो जस्तै गरेर यहाँ पनि तिन भाइ भर्टेक्सहरू के अरे आर्म्सहरूको एउटा मात्रै कमन अनि मम्मी भयो जस्तै यहाँ के भयो कमन भर्टेक्स जसको नाम चाहिँ ओ हो है। यहाँ कतिवटा भर्टेक्स छ अरे?
ओ मात्रै टिचर, एउटै।
यहाँ एउटा मात्रै भर्टेक्स छ। तपाईँले त अघि न कसैले तिन भन्दै थियो, कसैले उहाँ दुई भन्दै थियो, तर यहाँ के हो एउटा मात्रै भर्टेक्स छ जसको नाम चाहिँ के हो ओ हो है त। त्यसरी यदि तपाईँहरूले पीको एउटा, तपाईँले अघि रोजाले के भन्दै हुनुहुन्थ्यो म भन, रोजाले भन्दै हुनुहुन्थ्यो कि एउटा भर्टेक्स पी एउटा जस्तो एउटा एङ्गल छ यहाँ होइन, एङ्गल पिओआर को एउटा भर्टेक्स भन्दै हुनुहुन्थ्यो र एङ्गल अनि आरओक्यू को एउटा भर्टेक्स भन्दै हुनुहुन्थ्यो होइन। तर तपाईँले भनेको यो एङ्गलको नेम ठिक छ यो, तर दुवैको चाहिँ भर्टेक्स कहाँ बनेको, दुइटैको एङ्गल कहाँ कुन पोइन्टमा बन्छ? पी के ओमा बनेको छ हो कि होइन?
ओमा।
यसको आर्म्स चाहिँ फरक छ, हेर्नुहोस् है, यो पी र क्यूको आरको आर्म्स चाहिँ फरक पर्यो होला। जस्तै पहिलो एङ्गलमा पिओआर छ होइन, यसमा भर्टेक्स के थियो? ओ थियो, आर्म्स पी र आर छ होइन, यो ठिक छ।
सोफामा।
अनि सेकेन्डमा हेर्नुहोस् है, अनि फेरि राम्रोसँग सुन्नुहोस् है, कुरा नगर्नुहोस्। सेकेन्ड एङ्गलमा चाहिँ आरओक्यू छ, भनेपछि यसमा पनि के भयो त भर्टेक्स यही ओ भयो, भनेपछि यसको चाहिँ के भयो त यो भर्टेक्स चाहिँ यसको के भयो ओ भन्ने भर्टेक्स के भयो, यो चाहिँ कमन भर्टेक्स भयो है त। कुरा बुझ्नुभयो नि? यहाँ के भयो त भन्दाखेरि दुवैवटा एङ्गल पिओआर र आरओक्यू भन्ने दुईवटा एङ्गल छ हामीसँग, र यो दुवै एङ्गलको चाहिँ भर्टेक्स के छ कमन छ, एउटा मात्रै भर्टेक्स छ है त। तर यहाँ आर्म चाहिँ फेरि थ्रीवटा छ। अनि यसमा हेर्नुहोस् है, अनि यहाँ एउटा कुनै आर्म कमन छ कि छैन ल भन्नुहोस् त मलाई, कुन आर्म चाहिँ दुवैमा छ ल भन्नुहोस्। यहाँ तपाईँको पिक्युआर आर्म छ र कुनै एउटा आर्म चाहिँ दुवैमा छ। एउटा PQR भन्ने हेर्नुहोस् है, यहाँ आर छ, आर भन्ने भर्टेक्स दुवैको छ किन कमन?
R
हेर्नुहोस् त यहाँनिर यो आर्म चाहिँ के छ अरे, यो आर्म हेर्नुहोस् है, यो भर्टेक्स भनेको ओ भयो, आर भनेको आर्म्स भयो। यहाँ हेर्नुहोस् है, यो ओ पनि के छ, ओ भन्ने भर्टेक्स पनि के छ, दुवै एङ्गलमा POR मा पनि आएको छ र QOR दुवैवटा एङ्गलमा दुवैवटा भर्टेक्स आएको छ कमन, के अरे दुईवटा चिज छ कमन। एउटा सुरुमा भर्टेक्स कमन छ, सेकेन्डमा चाहिँ के कमन छ, आर्म्स कमन छ है त। यहाँ हेर्नुहोस् है, एउटा आर्म कमन छ र भर्टेक्स कमन छ भने यस्तो खालको अब यो अब यहाँ हामीसँग दुईवटा एङ्गल, जस्तै यो फिगरमा हेरौँ है, हाम्रो फिगरमा हामीले यहाँ दुईवटा एङ्गल मैले लेखेको छु, हेर्नुहोस् है राम्रोसँग। मैले एउटा एङ्गल लेखेको छु, के लेखेको छु म लेख्दैछु राम्रोसँग, वेट गर्नुहोस् ल, एकछिन वेट गर्नुहोस् है। ल यहाँनिर चाहिँ के छ, दुईवटा एङ्गल छ, नाम के हो त्यो एङ्गलको नाम म यहाँ लेख्दैछु है, तपाईँले ध्यान दिएर हेर्नुहोस्। यहाँ एउटा एङ्गल छ POR छ र अर्को एङ्गल छ QOR छ। यसमा तपाईँको भर्टेक्स पनि के छ, कमन छ र एउटा आर्म्स कमन छ। यहाँ के छ, आर्म, कुन आर्म कमन छ मलाई भन्नुहोस् त?
Sir R.
Are common छ है त। हेर्नुहोस् है, यहाँनिर भर्टेक्स ओ पनि के छ, कमन छ र अनि आर्म, एउटा आर्म है, एटलिस्ट एउटा आर्म चाहिँ यहाँ के छ, कमन छ हो भने अब यो दुईवटा एङ्गल छ हामीसँग POR र QOR है त, जसमा यो OR OR हेर्नुहोस् त कमन छ कि छैन। हिजो हो यस्तो खालको एङ्गललाई हामीले के भन्छौँ, एडजासेन्ट एङ्गल भन्छौँ है त। हेर्नुहोस् है, यहाँ कुनै दुईवटा एङ्गल छ जसको भर्टेक्स पनि कमन हुन्छ र जसको चाहिँ के अरे कुनै एउटा आर्म चाहिँ कमन हुन्छ भने त्यस्तो चाहिँ हामीले दुईवटा एङ्गललाई हामीले के भन्दो रहेछ, एडजासेन्ट एङ्गल भन्दो रहेछ है त। कुरो बुझ्नुभयो नि? कुरो बुझ्नुभयो नि? बुझ्नुभयो कि बुझ्नु भएन? फेरि भनौँ, हामीसँग कुनै दुईवटा एङ्गल छ जसको भर्टेक्स चाहिँ के छ, सेम छ है त। दुईवटा एङ्गल हुनु पर्यो र जसको चाहिँ भर्टेक्स के हुनु पर्यो, सेम हुनु पर्यो र कुनै एउटा आर्म, जस्तै यहाँ तपाईँको आर आर्म चाहिँ कमन छ, कुनै बेला अरू कुनै आर्म चाहिँ कमन होला, त्यो आर नै कमन हुन्छ भन्ने छैन, तर एटलिस्ट एउटा आर्म चाहिँ के हुनु पर्यो, कमन हुनु पर्यो र भर्टेक्स चाहिँ कमन हुनै पर्यो है त। फेरि भर्टेक्स कमन छैन भने चाहिँ हुँदैन है, फेरि भर्टेक्स मात्र कमन भएर हुँदैन, फेरि कुनै एउटा आर्म पनि कमन हुनु पर्यो। यस्तो एङ्गललाई हामीले के भन्छ, एडजासेन्ट एङ्गल भन्छ है त। ल त्यस पछाडि ल कुनै डाउट छ भने सोधिहाल्नुहोस् है फेरि, नत्र भने म अगाडि बढिहालेँ नि फेरि। ल अर्को एङ्गलतिर जाउँ, लास्टको एङ्गल छ नम्बर 5 मा हेरौँ है त। मलाई भन्नुहोस् त कुन एङ्गल होला 5 नम्बरमा अब हामीले स्टडी गर्ने?
Sir linear pair.
Okay, linear pair, linear pair, okay, linear pair angle होला हैन। ल यो पनि एङ्गल्स नै भयो किन यो पनि जोडी हो हैन। ल अब यहाँ पनि यस्तो पहिला सुरु फिगरदेखि तपाईँलाई म बुझाउने प्रयास गरेँ, पहिला फिगर ड्र गरेँ मैले है त यहाँनिर। ल ड्र गरौँ है त। ल यहाँ राम्रोसँग हेर्नुहोस्। ल म फेरि सोध्छु नि भर्टेक्स कतिवटा छ, आर्म्स कतिवटा, त्यो भएर राम्रोसँग ध्यान दिएर हेर्नुहोस्। यसलाई म अर्को कलरले लेखेँ तपाईँको, मैले यहाँ CAOB। ल अब मलाई सफलताले भन्नुहोस् कि यसमा कतिवटा भर्टेक्स छ। सफलताले मलाई भन्नु पर्यो कतिवटा भर्टेक्स छ र भर्टेक्सको नाम के हो मलाई भन्नुहोस् त। यहाँ तपाईँको
भर्टेक्स एउटा
एउटा छ। ल अनि नाम के हो भन्नुहोस् त, यस कुन पोइन्ट, ए पोइन्ट हो कि ओ हो कि बी हो कि सी, कुन हो?
O.
ओ very good, okay ओ भन्ने ठाउँ चाहिँ यसको के हो त, भर्टेक्स हो। ल अनि मलाई अब ल ठिक छ, ल ठिक छ, thank you सफलताले एकदम राम्रोसँग बुझ्नु भएछ।
भर्टेक्स।
हो यो बुझ्नु पर्यो है त, घोकेर चाहिँ यो म्याथ पढाइ हुँदैन है, यो कुरा बुझ्नु पर्यो। घोकेर चाहिँ म्याथ स्टडी हुँदैन, सुन्नु नि, बरु साइन्स चाहिँ बरु तपाईँ पुरा घोकेर चाहिँ होला, तर म्याथ चाहिँ घोकेर हुँदैन, प्र्याक्टिस हुनुपर्छ, अन्डरस्ट्यान्डिङ हुनुपर्छ, बुझ्नुपर्छ।
सर एउटै छ।
नत्र भने फेरि मैले पढाए पनि, दिलसरले पढाए पनि, वा सर आइज्याक न्युटन आएर पढाए पनि, वा आइन्स्टाइन आएर पढाए पनि काम छैन। त्यसैले चाहिँ तपाईँले एकदम ध्यान दिएर बुझ्नु पर्यो। बुझ्नु भएन भने फेरि भन्नु टिचर भन्नुहोस्, म भनिदिन्छु, तर चाहिँ बुझ्नुहोस्। ल अब सुमनले चाहिँ बुझ्नु भएको छ, सुमनलाई सोध्दैन, मैले चाहिँ हाम्रो रिक्मालाई सोधेँ। रिक्माको चाहिँ माइक नै अन छैन, माइक जोइन भएको छैन रिक्माको। ल त्यसो भए मलाई चाहिँ सुमनले भन्नुहोस् त, यहाँ कतिवटा आर्म्स छ?
Arms.
Yes, how many arms are there?
3.
3। नाम भन्नुहोस् त।
S A O C A O A C B.
AC ABC कि एओबी? यो ओ पनि आर्म हो र यो ओ आर्म हो कि होइन?
होइन।
होइन। अनि अघि किन झुकेर फेरि धन्नले आर्म भनिदिनु लागेको त? एकदम हो, यही हो तपाईँको अन्डरस्ट्यान्डिङ भनेको। एकदम लामो समयसम्म याद हुनु पर्यो। पढ्न त हामी पढ्छौँ, अनि पढाएको दिन अनि त्यो पिरियडभरि याद हुन्छ, अनि पिरियड सकेपछि त्यो पनि पढाएको पनि कहाँ जान्छ कहाँ आन्छ होइन, त्यो त्यस्तो खालको पढाइले हुँदैन है, याद हुनु पर्यो। यो के हो त? कुनै दुईवटा लाइन जोइन भएको पोइन्टलाई हामी के भन्छौँ? यसलाई भन्छौँ हामीले भर्टेक्स। यहाँ हाम्रो दुईवटा लाइन छ, यो एउटा लाइन छ त तपाईँको एबी लाइन छ, त्यसमा जोडेको छ अर्को लाइन सी, अनि यो जुन पोइन्टमा जोडे नि हो त्यसलाई नै हामीले ओ भन्यौँ। त्यो नै हाम्रो के हो? भर्टेक्स हो है त। दुईवटा लाइन जोडिने पोइन्टलाई हामीले भर्टेक्स भन्छौँ भनेर याद गर्नु पर्यो।
सप्लिमेन्ट्री यो वाला त एउटै छ त।
ल अब यहाँ सुन्नुहोस् है, यो लिनियर पेयर र तपाईँको एडजासेन्ट एङ्गल भनेको लगभग लगभग सेम भन्न मिल्यो। जस्तै मैले यहाँ एउटा
सप्लिमेन्ट्री पनि सेम छ।
ल अब यहाँ ध्यान दिएर पहिला हेर्नुहोस्, तपाईँले सप्लिमेन्ट्री सेम हुँदैन है, यहाँ ध्यान दिएर हेर्नुहोस्। ल अब यहाँ मलाई पुरा तपाईँले भन्नुहोस्, यसको कुनै कमन आर्म छ कि छैन? ल मलाई भन्नुहोस् त। ल कमन आर्म, पहिला सुरु कमन आर्मको बारेमा, कमन भर्टेक्स भनौँ है त। भर्टेक्स कमन छ यसमा, हो कि होइन? छ कि छैन? ओ भन्ने भर्टेक्स कमन छैन यसमा? तपाईँको यहाँ दुईवटा एङ्गल छ, एओसी र एङ्गल बिओसी। यसमा तपाईँको दुईवटा चिज कमन छ, एउटा ओ भन्ने भर्टेक्स पनि कमन छ र अर्को के कमन छ गरे? आर्म कमन छ। कुन आर्म कमन छ यसमा? कुन आर्म कमन छ यसमा? फिगरमा राम्रोसँग हेर्नुहोस् त, कुन काम के अरे कुन आर्म कमन छ यहाँ हेर्नुहोस् राम्रोसँग, भन्नुहोस् नि। हो, यही हो तपाईँहरूको प्रब्लम भनेको। एकदम ध्यान दिएर चाहिँ अनि हेर्नु, तपाईँले बुझ्नुहुन्न, तपाईँहरूले सार्नतिर लाग्नुहुन्छ, त्यही भएर बुझ्नुहुन्न। यहाँ कमन के छ दुइटैमा हेर्नुहोस् त। फिग यहाँ मैले लेखेँ भने त यहाँ ओसी ओसी भनेपछि ओ त भर्टेक्स भयो, सी कमन भएन त। कमन के भयो यहाँनिर? सी आर्म्स कमन भयो। अब हेर्नुहोस् है, अघि नै हामीले के भनेको थियो भन्दाखेरि हामीसँग दुईवटा एङ्गल छ जसको चाहिँ एउटै कमन भर्टेक्स छ र एउटा आर्म चाहिँ कमन छ भने त्यसलाई हामीले एडजासेन्ट एङ्गल भन्छौँ भनेको थियौँ भने अब चाहिँ लिनियर पेयरमा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि हामीसँग कुनै दुईवटा एडजासेन्ट एङ्गल छ होइन, हामीसँग एडजासेन्ट एङ्गल पनि छ र यदि हामीले त्यो दुईवटा एङ्गललाई हामीले जोड्यो भने, जस्तै यहाँ हेर्नुहोस् है, बिओसीलाई जोड्दाखेरि हाम्रो 180 डिग्री आउँछ भने त्यो एङ्गलको नाम के हुन्छ? अब लिनियर पेयर हुन्छ। यो त्यही हो, हेर्नुहोस् है, यो लिनियर पेयर भइहाल्यो। अब केही छैन, यो पनि के हो? एक प्रकारको के भयो? के भयो? त्यही जो हामीले अघि पढेका थियौँ एडजासेन्ट नै हो, तर यदि त्यसलाई जोड्दाखेरि हामीले 180 पुगाउँछौँ भने त्यसलाई हामीले लिनियर पेयर एङ्गल्स भन्छौँ। र अघि नै हाम्रो सुमनले मलाई के भन्दै हुनुहुन्थ्यो भन्दाखेरि सर यो लिनियर पेयर त हाम्रो के अरे सप्लिमेन्टरीसँगै बराबर हुन्छ भन्नुभएको थियो होइन। लगभग लगभग तपाईँको यो तपाईँले भनेको ठिक हो, तर एउटा कुरा तपाईँले के विचार गर्नु पर्यो भने लिनियर पेयर हुनको लागि हेर्नुहोस् है, यहाँ सुन्नुहोस्, यहाँ कुरा मेरो बुझ्नुहोस् है, लिनियर पेयर हुनका लागि दुईवटा एङ्गल एडजासेन्ट हुनै पर्छ, कुरा बुझ्नुहोस् है। तर यदि फेरि त्यो कुनै जस्तै भनौँ दुईवटा एङ्गल छ, त्यो एङ्गल चाहिँ फेरि एडजासेन्ट छैन भनेको अर्थ के त्यसको भर्टेक्स चाहिँ पनि कमन छैन र आर्म पनि कमन छैन भने त्यो एङ्गल चाहिँ फेरि लिनियर पेयर एङ्गल हुँदैन। तर कम्प्लिमेन्टरी एङ्गल हुनको लागि फेरि यो लिनियर पेयर हुनु पर्दैन। जस्तै सिम्पली के भनौँ भन्दा जस्तै हामीसँग दुईवटा एङ्गल छ, जस्तै तपाईँलाई मैले के भने भन्दाखेरि यो 90 डिग्री भने 90 डिग्री भने यो जोड्दाखेरि कति हुन्छ? 180 हुन्छ। तर यो तपाईँलाई थाहा छ यो चाहिँ लिनियर पेयरै हुन्छ भनेर थाहा छ? यसमा फिक्स हुँदैन है। जस्तै तपाईँलाई मैले दुईवटा एङ्गल भने, ल एउटा एङ्गल यस्तो भनिदिएँ, एउटा एङ्गल चाहिँ मैले के भने यो एङ्गल भने। अब यो एङ्गल लिनियर पेयर हुन्छ? हुन्छ कि हुँदैन? मलाई भन्नुहोस् त, सुमनले मलाई भन्नुहोस् त, यो एङ्गल, यो ए एङ्गल र जस्तै यो एङ्गलको, जस्तै मैले अर्को ड्रइङ गरेँ, जस्तै मैले यहाँ कुनै दुईवटा एङ्गलको ड्र गरेँ, एङ्गल ए एङ्गल बी, यो पनि 90 डिग्री छ, यो पनि 90 डिग्री छ, यसलाई जोड्दाखेरि के हुन्छ? प्लस एङ्गल एङ्गल बी जोड्दा तपाईँको 180 त आउँछ, हो कि होइन? तर के यो ए र बी चाहिँ तपाईँको यो के अरे यो एडजासेन्ट हो कि लिनियर पेयर एङ्गल हो यो, हो कि होइन? भन्नुहोस् न, बोल्नुहोस् न, हो कि होइन? हो भने यस भन्नु पर्यो, होइन भने नो भन्नु पर्यो।
यस।
यो लिनियर पेयर हो, यो एङ्गल ए र बी लिनियर पेयर हुन्छ?
यस।
Yes or no Suman? Hello girls, yes भन्नुभयो तपाईँले, ओके। ल गर्ल्सले कसैले नो भन्छ कि? कोही छ नो भन्ने मान्छे?
टिचर के क्वेसन सोध्नु भएको र?
अब तपाईँले अहिले बुझ्नुहुन्न, तपाईँहरूले सुन्नुहोस् मात्रै, एकछिन बिचमा आउनुभयो अनि त्यही भएर। ल मलाई भन्नुहोस्, रोजाले भन्नुहोस्, सफलताले भन्नुहोस्, होइन? ल भन्नुहोस् त, यो एङ्गल चाहिँ यो तपाईँको 180 पुग्यो, यो के भयो तपाईँको सप्लिमेन्टरी त भयो, तर के यो लिनियर पेयर हुन सक्छ? सक्छ कि सक्दैन? This is a supplementary angle because त्यो दुईटा जोड्दाखेरि 180 पुग्यो, तर के यो लिनियर पेयर हो? हो कि होइन? मलाई भन्नुहोस् न, हो भने हो भन्नुहोस्, होइन भने होइन, त्यही त भन्नुहोस्।
होइन टिचर, होइन।
उहाँले हो भन्नुभयो, तपाईँहरूले हो भन्नुहुन्छ कि?
टिचर होइन।
हो, ल किन होइन भन्नुहोस् त, तपाईँले भन्नुहोस् त, किन होइन?
थाहा छैन।
थाहा छैन। अनि सुमनले हो भन्नुभयो, सुमनले मलाई भन्नुहोस् कि सुमन किन तपाईँलाई हो जस्तो लाग्यो त?
ड्रइङ पनि सेम
यो ड्रइङ सेम छ, यो एङ्गल र यो एङ्गल ड्रइङ सेम छ, यो एङ्गलको ड्रइङ र यो एङ्गलको ड्रइङ सेम छ,
एउटा सप्लिमेन्ट्री लिएन।
ठिक छ। यो हेर्नुहोस् त, यो ड्रइङ मैले यो ड्रइङ भनेको छ, यो ड्रइङलाई भने तपाईँको अघि ध्यान कहाँ थियो? मैले यो ए र बी एङ्गललाई जोड्दाखेरि 180 पुग्छ भने, अनि यो एङ्गल मैले सप्लिमेन्ट्री हो त, यो दुईटा एङ्गल चाहिँ यो दुईटा ए र बी एङ्गल चाहिँ लिनियर पेयर एङ्गल हो भने त तपाईँले यस भन्नुभयो, किन यस भन्नुभयो भन्नुहोस् त? यहाँ एङ्गल ए यो, एङ्गल बी यो हो, र यो दुईटा जोड्दाखेरि 180 पुग्यो, र यो के भयो सप्लिमेन्टरी त भयो, किन भन्दाखेरि दुईवटा एङ्गललाई जोड्दाखेरि यदि 190 पुग्यो भने त्यो सप्लिमेन्टरी हुन्छ अटोमेटिकली। तर के यो लिनियर पेयर एङ्गल हो त भने मैले, हो कि होइन? ल मलाई सोचेर भन्नुहोस्। रोजाले होइन भन्नुभयो, तपाईँले हो भन्नुभयो, तर तपाईँ दुइटैले कारण भन्न सक्नु भएन। यो यस्तो खालको तपाईँको कुराहरू त तपाईँको यो चाहिँ के हुन्छ, यो चाहिँ राम्रो हुँदैन। कि हो भनेपछि यो कारणले भयो सर भनेर आफ्नो कुरा भन्न सक्नु पर्यो, कि त सर मलाई आउँदैन भन्नु पर्यो, कि त यो कारणले भएन भन्नु पर्यो, है त?
मलाई आउँदैन।
एकदम कन्फिडेन्ट हुनु पर्यो, एकदम डराए जस्तो गरेर अनि कन्फ्युज भएर यो होइन हावा ताल बोल्ने हुँदैन कहिले पनि, है त? ल अहिले भर्खरै हामीले के पढाएको थियो?
सुमनले होइन भने जस्तो लाग्यो, त्यही भएर होइन भनिदिएको।
ल अब यहाँ सुन्नुहोस् है, यहाँ अब भर्खरै हामीले के पढाएको थियो? लिनियर पेयर भनेर पढाएको थियो होइन? अनि हामीले के भन्यौँ? लिनियर पेयर हुनको लागि दुईवटा एङ्गलको कमन भर्टेक्स हुनुपर्छ र एउटा आर्म चाहिँ कमन हुनुपर्छ र दुईवटालाई जोड्दाखेरि 180 आउनुपर्छ। भनेपछि यहाँ तपाईँको कन्डिसन कतिवटा भयो? तपाईँको कुनै पनि एङ्गल लिनियर पेयर हुनको लागि तिनवटा कन्डिसन पुरा गर्नु पर्यो। यो कन्डिसन हेर्नुहोस् है, फर्स्ट कन्डिसन के हो? भर्टेक्स कमन हुनु पर्यो। सेकेन्ड कन्डिसन के हो? कमन आर्म हुनु पर्यो। र थर्ड कन्डिसन के हो? जोड्दाखेरि 180 पुग्नु पर्यो। र फर्स्ट कन्डिसन हाम्रो के छ? पुरा भएछ।
यो 180 पुरा भयो जोड्दाखेरि, यो त मिल्यो, ल ठिक छ, 180 पुग्यो। तर के त्यसको भर्टेक्स कमन छ? यो ए र बी को भर्टेक्स कमन छ? के त्यसको कुनै आर्म कमन छन्? ए र बी एङ्गलको भर्टेक्स र आर्म्स कमन छन् त? फिगरमा हेरेर भन्नुहोस् त, छन् कि छैनन्? मैले पुरै ल फिगर बनाइदिएँ त तपाईँलाई। ल यहाँ मैले भने PQR ABC, ल भन्नुहोस् त, यसको भर्टेक्सहरू कमन भयो? भयो कि भएन?
यसको भर्टेक्स कमन भयो कि भएन भन्नुभयो सर?
यस, भर्टेक्स कमन छैन।
यसको भर्टेक्स
भर्टेक्स कमन यो हेर्नुहोस् है, लिनियर पेयर हुनको लागि त यस्तो खालको एङ्गल हुनुपर्छ, जोडिनु पर्छ। तर यो एङ्गल जोडेको छ, यो दुईटा जोडेको छ यसमा। यो ए भन्ने एङ्गल फरक छ, बी भन्ने एङ्गल फरकै छ। त्यो त कहाँ कहाँ टाढा टाढा छ भने यो कहाँबाट यो जोडियो त, अनि कहाँबाट यो लिनियर पेयर भयो त? कुरा बुझ्नु पर्यो है। यो दुईटा एङ्गल कहिले पनि लिनियर पेयर हुँदैन, किनकि यो एङ्गल अर्कै एङ्गल हो, यो अर्कै एङ्गल हो। जस्तै अघि रोजाको घरमा तीनजना फ्यामिली हुनुहुन्थ्यो होइन, उहाँको मम्मी कमन हुनुभयो, तर के मेरो पनि मम्मी हुनुहुन्छ होइन, सफलताको पनि मम्मी हुनुहुन्छ त के, तर के सबैको मम्मी एउटै हो त? मम्मी त मम्मी नै हो नि त, तर के सबैको मम्मी एउटै मम्मी हो त? फरक छ नि त। हो त्यस्तै हो, त्यो कारणले यहाँ त्यो फरक भयो भनेपछि यो चाहिँ एङ्गल कहिले पनि यो लिनियर पेयर हुन सक्दैन।
होइन टिचर।
किन भन्दाखेरि यसले यो कन्डिसन पुरा गरेन। यसले यो 180 वाला त के गर्यो, यो कन्डिसन त यसले पुरा गर्यो, तर यसको कमन भर्टेक्स र कमन आर्म चाहिँ यसले यो कन्डिसन पुरा गरेन।
सर बुझिन।
यहाँ सुन्नुहोस्, यहाँ सप्लिमेन्टरी एङ्गल हुनको लागि कुनै पनि दुईवटा एङ्गललाई जोड्दाखेरि हामीले 180 पुग्नुपर्छ। यदि त्यो दुईवटा एङ्गललाई जोड्दाखेरि 180 पुग्यो भने त्यो सप्लिमेन्टरी हुन्छ अटोमेटिकली। तर लिनियर पेयर हुनको लागि एडजासेन्ट हुनुपर्छ है त। त्यो 180 पनि हुनुपर्छ जोड्दाखेरि, तर त्यो मात्रै नभएर एडजासेन्ट एङ्गल हुनुपर्छ। र यहाँनिर एडजासेन्ट एङ्गल भनेको चाहिँ के हो?
एडजासेन्ट एङ्गल भनेको के हो सर?
कमन भर्टेक्स भएको र कमन आर्म भएको भर्टेक्सलाई के भनिन्छ, के अरे एङ्गललाई के भनिन्छ? एडजासेन्ट भनिन्छ। यो चाहिँ एडजासेन्ट एङ्गल होइन, यो सप्लिमेन्टरी एङ्गल चाहिँ हुन यो सक्छ, किन यो एङ्गल दुईटा एङ्गल यहाँ ए र बी एङ्गल, तर यो दुईटा एङ्गल चाहिँ कहिले पनि के हुन सक्दैन गरे, लिनियर पेयर हुन सक्दैन, किनकि यसको भर्टेक्स पनि कमन छैन र कुनै एउटा आर्म पनि कमन छैन। त्यसैले यो चाहिँ के हो त? लिनियर पेयर एङ्गल होइन। जोड्दाखेरि 180 पुगेर मात्रै यो चाहिँ त्यो चाहिँ लिनियर पेयर हुँदैन, तर त्यसको कमन भर्टेक्स पनि हुनुपर्छ र कुनै एउटा आर्म कमन पनि हुनुपर्छ भनेर यो कुरा नबिर्सिने। ल आजको क्लासमा हामी यति नै पढ्यौँ। भोलि चाहिँ म तपाईँलाई न्युमेरिकल
सर, साइन्सको भाइभा पनि आजै हुन्छ?
आज हुँदैन, अब अर्को दिन गरौँला, अर्को शनिबार। र क्लास सकियो अब आजको क्लास, र भोलि चाहिँ टाइममा जोइन गरौँला।
Teacher, teacher.
ल यदि अब म तपाईँलाई होमवर्क दिन्छु,
भाइभा छुट्यो सर लास्टमा।
टिचर।
सुन्नुहोस् यहाँ मेरो कुरा, तपाईँलाई म होमवर्क दिन्छु, कपी तपाईँको टेक्स्ट बुकबाट तपाईँले चाहिँ भोलि नै पढेर आउने। भोलि म सोध्छु योबाट कुन एङ्गल लिनियर पेयर हो, कुन चाहिँ के अरे कम्प्लिमेन्टरी हो, सोध्छु, एकदम पढेर आउने है त। ल आजको क्लास यतिमै राखौँ। ल राम्रोसँग सुन्नु होला, एकदम पढेको कुरा मैले भिडियो सेन्ड गरिदिन्छु, फेरि राम्रोसँग हेर्नु होला है। सुत्नुभन्दा अगाडि एकचोटि भिडियो हेरेर मात्रै सुत्नु होला, ओके?